उसँग हामीहरू झगडा भएको थिएन र बस ऊसँगै रक्सी पिएको थियो र ऊ फेरि रुममा आएर खुद मरेको 2 घन्टा 3 घन्टापछि। हामी पनि हाम्रो रुममा गयो, म पनि ऊ पनि आफ्नो रुममा गयो। फेरि गएपछि ऊ 3 घन्टापछि खुद मरेको, मलाई केही पनि थाहै भएन। फेरि हामीहरू त सुतेको।
को भनेको चाहिँ को हो त्यो मान्छे?
ऊ बाबुराम के अरे बाबुराम आले मगर, बाबुराम आले मगर थियो। ऊ धेरै रक्सी पिएको थियो, धेरै रक्सी पिएको थियो र उता धेरै गर्मी थियो, गर्मी महिना थियो, जुन जुलाई थियो। त्यति बेला ऊ धेरै रक्सी पिएर रुममा गएको थियो। रुममा गएपछि ऊ 3 घन्टा 4 घन्टापछि यसै मरेको, केही गरेको होइन।
तपाईँहरू कतिजनालाई पक्रेको थियो?
हामीहरू 5जनालाई पक्रेको थियो,
5जनामा 2जना आउनुभयो, अरू
नै 3जना पहिला आएको थियो र हामी 2जनालाई अब 6 सालबाट आउँदैछ।
जस्तो ब्लड मनी चाहिँ तपाईँहरू दुईजनालाई मात्रै हो कि उनीहरूलाई पनि थियो?
नै हामी 2जनालाई मात्रै थियो ब्लड मनी।
त्यो परिवारले दाबी गर्ने कुरा हो नि होइन नेपालबाट फेरि?
हजुर
जस्तो दुईजनालाई चाहिँ परिवारले नै दाबी गर्यो होइन?
हजुर हजुर हजुर। सरहरूलाई धेरै धेरै धन्यवाद मेरो नयाँ जीवन देखाइदिनु भएकोमा। यही हो।
अब विदेश जाने कि नजाने
म अब विदेश जाँदिनँ, बस गल्फ कन्ट्री जाँदिनँ, बस म जाँदै जाँदिनँ अरू।
विदेश जाँदैन सर।
के भन्न चाहनुहुन्छ त दुर्गा प्रसाईजीलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी मनीहरूलाई।
अलि साह्रो भन्नु।
तपाईँलाई लागेको थियो फेरि नयाँ जीवन पाउँछु यसरी नेपाल आउँछु भनेर?
मैले एकचोटि चाहिँ सोचिसकेको थिएँ, अब नयाँ जीवन पाइन्छ कि पाइँदैन, सायद मार्ने हो भन्न सोचेको थिएँ। यस्तो सोचेको थिएन नयाँ जीवन पाइन्छ होला भनेर।
कति समय बस्नुभयो भित्र?
भित्र 5 महिना 2 महिना, 5 साल 2 महिना।
5 महिना। कस्तो रह्यो 5 साल?
5 साल 2 महिना।
हजुर सर,
5 साल 2 महिना।
कस्तो रह्यो त त्यो 5 साल त्यो भित्र बसाइ?
5 साल 2 महिना धेरै तनावमा बसेको छ। हामीहरू चाहिँ वहाँनिर साथी सुतेर मरेको थियो, त्यही साथी मारेको अभियोगमा चाहिँ हामीहरूलाई चाहिँ
कति वर्ष जेल पर्नुभयो?
5 वर्ष 2 महिना।
5 वर्ष जेल पर्नुभयो।
हजुर
अहिले चाहिँ अब तपाईँ नेपाल आउनु भएको छ होइन? हामीले सुनेअनुसार तपाईँहरूलाई पनि मृत्युदण्डको सजाय सुनाइएको थियो अरे, यो के साँचो हो?
हजुर, ए साँचो हो सर।
साँचो हो।
हजुर,
अलिकति यसको विगत पनि भनिदिनु न, के भएको थियो साथी होइन, के कारणले मर्यो र के कारण तपाईँहरूलाई मृत्युदण्ड सुनाइयो?
हामीहरूलाई चाहिँ अब त्यहाँबाट कसरी उता कसले कन्ट्याक्ट गर्यो त्यो त्यहाँको के अरे क्याम्पसले चाहिँ पुलिसलाई कम्प्लेन गरेर चाहिँ हामीहरूलाई चाहिँ अब साथी मारेको अभियोगमा चाहिँ त्यहाँबाट पुलिसले पक्राउ गर्यो। अनि
जस्तो उहाँ तपाईँले अघि मृत्यु भयो भन्नुभयो होइन, कसको चाहिँ त्यहाँ हत्या भएको थियो?
त्यहाँ हत्या गरेको चाहिँ होइन कसैले पनि, हामीहरूलाई चाहिँ गरेको हो भनेर चाहिँ उहाँबाट इल्जाम लगाएर चाहिँ त्यहाँको आरोप लगाएर चाहिँ हामीहरूलाई त्यहाँनिर भित्र लगेको।
जस्तो तपाईँले भन्नुभयो उहाँ आफै बित्नु भएको होइन, उहाँ चाहिँ उहीँको मान्छे हुनुहुन्थ्यो?
उहाँको होइन, यहाँ नेपालकै साथी थियो चाहिँ।
ए नेपालकै मान्छे हुनुहुन्थ्यो।
हजुर, साथी थियो।
हजुर, तपाईँहरूकै साथी।
हजुर, उहाँ अहिलेसम्म पनि हामीहरूलाई थाहा छैन उहाँ के कारणले बित्नुभयो, कसरी के भयो, हामीहरूलाई केही पनि थाहा छैन।
उहाँ चाहिँ के कारणले बित्नु भएको थियो? अनि तपाईँहरूलाई चाहिँ जस्तो जेलमा होइन कसैले त्यो आरोप लायो कि के कारण चाहिँ उहाँको पुलिसले तपाईँहरूलाई पक्रियो?
हामीहरूलाई चाहिँ कम्पनीको इन्चार्जकै उता कन्ट्याक्ट भएको पुलिसकोसँग होला, हामीहरूलाई त अहिलेसम्म पनि थाहा भएन राम्रोसँगले चाहिँ।
हजुर,
पछिबाट फोन गरेर सोद्धाखेरि चाहिँ साथीहरूले यहाँबाट यसले कम्प्लेन गरेको क्याम्पसले तिमीहरूले मारेको भनेर नाम दिएको भन्ने कुराहरू पछिबाट सुन्नमा आएको थियो सर।
तपाईँलाई मृत्युदण्ड सुनाइयो होइन, जेल पनि बस्नुभयो र अहिले नेपाल पनि आउनुभयो।
हजुर,
यो प्रक्रिया तपाईँले अदालती प्रक्रियाबाट मुद्दा जित्नुभयो कि के हो?
अदालती प्रक्रियामा चाहिँ हामीहरूले आरोप लगायो भन्दै भन्दै हामीलाई मृत्युदण्ड दियो। यहाँबाट चाहिँ अहिले चाहिँ ब्लड मनीको सङ्कलन भएकोले पेपर पुग्दाखेरि चाहिँ हामीहरू छुटेको छ।
अहिले चाहिँ छुट्नुभयो। जस्तो तपाईँलाई मृत्युदण्ड सुनाइयो होइन, त्यो क्षण एकदमै दुःखदायी थियो होला, त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्थ्यो?
हजुर,
कहिले सोच्नु भएको थियो म अब नेपाल फेरि फर्केर जान सक्छु होला भनेर?
त्यतिखेर चाहिँ हामीहरू अब नेपाल जानु सकिन्छ सकिँदैन थाहा छैन भनेर नछोड्ने हो, अब चाहिँ जिन्दगी सकियो भन्ने यस्तो खालको सोचहरू आउँथ्यो।
त्यो अलिकति त्यो अनुभव होइन, तपाईँले मृत्युदण्ड, मलाई पनि मृत्युदण्ड हुँदैछ अरे भन्ने जुन तपाईँको कानमा पऱ्यो त्यो बेला कस्तो भएको थियो त?
त्यो बेला धेरै प्रेसरमा आएको थियो, केही सोच्न नसकिरहेको थियो के गर्ने भनेर।
हजुर हजुर, जस्तो तपाईँहरूले आफू निर्दोष छु भनिरहनु भएको छ होइन, र पनि तपाईँलाई मृत्युदण्ड सुनाइयो। कतिजनालाई मृत्युदण्ड सुनाइयो
मृत्युदण्ड दुईजना, पहलमान थापा मगर, भुवन श्रेष्ठ मलाई
अहिले? दुवैजनाले सफाइ पाउनुभयो?
सफाइ अहिले पाउनु। हजुर,
जस्तो अब के छ त तपाईँको परिवार कता हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, अब के गर्नुहुन्छ यता?
दाइ भाउजूहरू यहीँ हुनुहुन्छ भैँसेपाटीमा, बुवा मम्मीहरू घरमा हुन्छ, खेतीबारीको काम गर्नुहुन्छ।
हजुर, जस्तो अहिले तपाईँले मृत्युदण्डलाई पनि जितेर नेपाल आउनु भएको छ होइन, अहिलेको यो अवस्थामा चाहिँ तपाईँलाई कति खुसी लागिरहेछ?
अहिले धेरै खुसी लागिरहेछ, फ्यामिलीहरूसँग अब भेट भयो, दाइ भाउजूसँग, बुवा मम्मीसँग अहिले पनि भेट भएको छैन, अब गाउँ जानुपर्छ। अहिले धेरै खुसी छ।
अब परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
परिवारलाई चाहिँ अब यसरी यहाँबाट रोइ कराई गरेर सबैतिर हार गुहार मागेर चाहिँ यहाँसम्म लिएर आउनुभयो, निकाल्नु सफल हुनुभयो।
तपाईँलाई यो सबै प्रक्रियामा चाहिँ कसले चाहिँ सहयोग गर्नुभयो?
सहयोग टेकराज ठुलो बुवा, चाहिँ धेरै ठाउँमा जानुभएको रहेछ।
हजुर, तपाईँ अब कामको सिलसिलामा दुबई पुग्नु भएको थियो होइन, कति वर्ष काम गर्नुभएको थियो?
अनि मिडियाबाट म 2 वर्ष काम गरेको।
2 वर्ष काम गर्नुभयो।
हजुर
2 वर्ष पछाडि चाहिँ तपाईँलाई साथीको मृत्युको अभियोगमा मृत्युदण्ड सुनाइयो।
हजुर सर।
अनि अहिले तपाईँले सफाइ पाउनुभएको चाहिँ कति भयो?
सफाइ पाएको चाहिँ हामीहरूको अहिले बुधबारको मङ्गलबारको चाहिँ हामीहरूलाई उहाँबाट तिमीहरूको के सबै केसहरू सकियो, पेपरहरू आयो, पैसा पेमेन्ट भयो भनेर चाहिँ मङ्गलबारको चाहिँ आउट जेल ल्यायो।
कति जति तिर्नु पर्यो?
हामीहरूले चाहिँ दुईजनाको गरेर 1 करोड 9 लाख यहाँको चाहिँ।
1 करोड 9 लाख तिर्नुभयो।
हजुर, उहाँको चाहिँ 3 लाख दिराम भनेको थियो।
3 लाख तिर्नुभयो।
हजुर,
जस्तो अब नेपाल आउनु भएको छ, यहाँ अहिले को आउनु भएको छ तपाईँको आफन्त?
यहाँ दाजु हुनुहुन्छ, दाजु पहलमानको मामा।
दाजुहरू आउनु भएको छ। जुन उहाँको तपाईँ जुन दुबई जेलमा पनि बस्नुभयो होइन, 5 वर्ष बस्यो भन्नुभयो होइन, एउटा निर्दोषलाई 5 वर्षसम्म जेलमा हाल्दा होइन नेपाल सरकारले केही पहल गर्यो त्यस्तो केही तपाईँहरूलाई थाहा के
त्यहाँबाट केही थाहा भएन सर हामीहरूलाई, पहिला चाहिँ केही थाहा भएन। पछि अब एम्बेसीतिर कन्ट्याक्ट गर्दाखेरि पनि अब तिमीहरूको ठुलो केसहरू हो, हामीहरू हेर्नलाई गाह्रो हुन्छ, यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो उहाँ एम्बेसीको सरहरूले चाहिँ।
हुन्छ हुन्छ हस्।
हस् हुन्छ।
आजभन्दा 5 महिना अगाडि मेरोमा एकजना बा र एकजना भाइहरू रुँदै आउनु भएको थियो मेरो घरमा। मेरा छोरा र एकजना धादिङका भाइ, उहाँले भनेको कुरा, धादिङका भाइ चाहिँ यो भाइको नाम के हो, भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाइ आउनु भएको थियो। अनि यसरी चाहिँ नि ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन, केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो त्यतिखेर। र खास गरेर त्यतिखेर सबैभन्दा ठुलो सहयोग गर्ने भनेको हाम्रो प्रकाश दाहालजी हुनुहुन्छ पत्रकार होइन, जीवन पाण्डे हुनुहुन्छ, अनि अर्को बुलन्द दिवस हुनुहुन्छ। तिनजनाले हामीले उहाँहरूको बुवाको फोटो हामीले सबैजनाले पहल गरेर सार्वजनिक गरेर उहाँहरूलाई देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले होइन, एउटा भावना भएका व्यक्तिहरूले 200, 400, 1000 होइन, त्यसमाथि पनि उहाँहरूको मगर समाजदेखि लिएर हामी सबैको पहलमा उहाँहरूलाई ब्लड मनी तिरेर 1 करोड 9 लाख 10 लाख मोटामोटी ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउनलाई हामी सफल भएका छौँ। त्यसमा उहाँहरूको समाजलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ अहिले। र मैले भन्न खोजेको कुरा के छ भने यसरी विदेशमा तपाईँको 7000 भन्दा बढी युवाहरू आज जेलमा छन्। अहिलेसम्म मैले यो स्थितिसम्म आउँदा 48 जना त जेलबाट उद्धार गरेको छ, 37वटा लास ल्याइसकेको छ विदेशबाट शवहरू, 300 भन्दा बढी बेचिएका चेलीबेटीहरू ल्याएको छ। अहिले 7000 भन्दा बढी मलेसिया, दुबई, कतार, साउदी गरेर खाडी मुलुकमा जेलमा युवाहरू छन्। यो काम भनेको राज्यले गर्नुपर्थ्यो, केपी शर्मा ओली र आरजु देउपाले गर्नुपर्थ्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले। आज उनीहरू हामीलाई थुन्ने तस्कर भनेर हिँडेका छन्, हामीले मानव सेवामा लाग्दा पनि। त्यसले गर्दाखेरि यो सरकारको दायित्व के हो र युवा जतिलाई विदेश पठाउने र नेपालमा तस्करीहरूसँग पार्टनरसिप गर्ने यिनीहरू मारवाडीले देश खाइसकेको छ। यो कुरा मैले पटक पटक भनेको छु र म अहिले पनि के भन्छु भने, जोडसँगले के भन्छु भने, यहाँ एउटा कस्तो खालको प्रधानमन्त्री चाहिएको छ भन्दाखेरि फर्स्ट प्रधानमन्त्रीले खाडी मुलुकमा गएर त्यहाँका प्रधानमन्त्रीसँग अनुनय विनय गरेर त्यो युवाहरूलाई आफ्नो देशमा ल्याउने, जेलका युवाहरूलाई यो आफ्नो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। यो मारवाडीसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, मारवाडीसँग साँठगाँठ गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, बिजुलीको बिल मिना गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन। मैले के भने बिजुलीको त्यो 52 अर्ब 24 करोड रुपियाँ पैसा उठाएर आज गरिबको ऋण तिर्दिएको थियो भने यसरी युवाहरू विदेश जानु पर्दैन थिए। र म सँगै के भन्छु भने भाइहरूलाई रोजगारीको कुरो छ, मैले अघि भाइलाई भने रोजगारीको लागि पनि म दुईटा भाइलाई मेरो हस्पिटलमा या होटलमा म रोजगारी जागिर दिन्छु। हामीले यही देशमा सबैजनाले मिलाएर रोजगारी सिर्जना गरौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी विदेश नपठाउँ। म पटक पटक भन्छु, अहिले पनि भन्छु। र आज हेर्नुहोस् यी भाइहरूलाई त्यतिखेरै मर्ने स्थितिमा पुगेको थियो, पैसा ढिलो हुने भयो। मैले त्यस पछाडि राजकुमारलाई फोन गरेर यिनीहरूको टाइम 4 महिना सार्न लगाएको, नभए त्यतिखेरै फाँसीको सजाय थियो। र भाइहरू सकुशलसँगले देश आउन सफल हुनुभएको छ। हामीले गर्ने सहयोग यति नै हो र अरूलाई पनि यसरी नै यो देशमा फिर्ता गर्नलाई ल्याउनलाई सबैजनाको चाहिँ सहयोग, सबैजनाको मेन विशेष भूमिका हुन्छ। र सबै युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मेन स्ट्रिमका साथीहरू त यस्तोमा आउँदैन, मारवाडीका पछि लाग्छन्, उनीहरू यसलाई न्युजै भन्दैनन् होइन।
उनीहरूले यसलाई न्युज भन्दैन, कान्तिपुरले यसलाई न्युज भन्दैन नि, अनलाइनले यसलाई न्युज भन्दैन। र आज यो देश जोगाउने जिम्मा युट्युबर साथीहरूको काँधमा आएको छ र हामी सबै नेपालीको काँधमा आएको छ। र अब भाइहरूलाई जागिरको पनि मैले भने नि, दुईजना भाइहरूलाई मेरोमा आउँदाखेरि म जागिर दिन्छु। होइन, हामी सबैजनाले सहयोग गरौँ। आर्थिक कति भनेको 1 करोड 10 लाख रुपियाँ सबैजना नेवार समाजदेखि लिएर सबैजनाबाट उठ। मैले पहिलाकोमा गरेको छु, जस्तो तपाईँको चाहिँ नि उसको लागि मैले आफै पैसा पठाएको हो, तपाईँको चाहिँ नि अमरबहादुर बमको लागि होइन, आफै पठाएको त्यतिखेर 27 लाख, त्यस्तो त धेरै गरेको छ। फेरि बमजीको लागि नयाँ पहल गर्दैछु, म आफै जाँदैछु। त्यो कस्तो छ भने त्यो समयमा पैसा नतिरेको गर्दाखेरि मृत्युदण्ड हुने थियो, तर त्यस पछाडि त्यसलाई सारियो, अलिकति पैसा जम्मा हुँदैछ भनेर त्यहाँ चाहिँ राजकुमारसँग कुरा गरेर सारियो। त्यो घटनाक्रम चाहिँ अब उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन।